अब यसपछि यदि तपाईको पर्खा स्वेन परेको छ भने तपाईको पूर्व दिशामा तपाईको नमेन परेको छ। नमेन परेको दिशामा तपाईले औषधि उपचारको काम गर्दा राम्रो हुन्छ। औषधि खाँदा त्यस दिशातर्फ हेरेर खाने, त्यस दिशामा भएको हस्पिटलमा जाने गर्यो भने राम्रो हुन्छ भनेर लेखिएको छ। त्यस्तै गरी यदि तपाईको पर्खा स्वेनमा परेको छ भने दक्षिण दिशामा तपाईको पाल्के परेको छ। पाल्के परेको दिशाबाट तपाईले घरको साहहरू ल्याउने, लक्षणहरू बनाउने, याङ्गोको पूजा गर्दाखेरि दातर त्यस दिशाबाट घुमाउनु भयो भने राम्रो हुन्छ भनेर लेखिएको छ। त्यस्तै गरी यदि तपाईको पर्खा स्वेनमा परेको छ भने पश्चिम दिशामा तपाईको लुछे परेको छ। लुछे परेको दिशाबाट तपाईले यदि बिरामी भएर साधु निस्केर गएको छ भने त्यसलाई फर्काउनु भयो भने सफल हुनेछ। त्यस्तै प्रकारले यदि तपाईको पर्खा स्वेनमा परेको छ भने उत्तर दिशामा तपाईको सोक्छो परेको छ। सोक्छो परेको दिशाबाट तपाईले आफ्नो बेडरुममा राख्ने सिरानी त्यसतर्फ फर्काएर सुत्नुभयो भने सपना राम्रो देख्ने, राम्रो निन्द्रा लाग्ने आदि फाइदा हुन्छ भनेर ज्योतिष शास्त्रमा बताएको छ। त्यस्तै गरी तपाईको पर्खा स्वेनमा परेको छ भने उत्तर पूर्व दिशामा तपाईको दुचो परेको छ। दुचो परेको दिशामा तपाईले पाठ पूजा गरिसकेको तोर्माहरू फाल्ने, फोहोर मैलाहरू त्यस दिशामा फाल्नुपर्छ भनेर ज्योतिष शास्त्रमा लेखिएको छ कि सोर्ने दुचो चौसो ग्योप भनेर बताएको छ। त्यसै गरी यदि तपाईको पर्खा स्वेनमा परेको छ भने दक्षिण पूर्व दिशामा तपाईको छलोन परेको छ। छलोन परेको दिशाबाट तपाईले व्यापार व्यवसायको कामदेखि लिएर जीवनको सबै महत्त्वपूर्ण कामहरू त्यस दिशातर्फबाट सुरु गर्नुभए राम्रो हुनेछ भनेर बताएको छ कि छलोन छोक्सु खाते गे भनेको छ। त्यस्तै प्रकारले यदि तपाईको पर्खा स्वेनमा परेको छ भने पर्खा स्वेनमा परेको व्यक्तिको दक्षिण पश्चिम दिशामा डेङ्गा परेको छ। डेङ्गा परेको दिशामा तपाईले पूजा गरिसकेको लुतुर फाल्नुपर्छ भनेर बताएको छ। र यदि तपाईको पर्खा स्वेनमा परेको छ भने पश्चिम उत्तर दिशामा तपाईको नोपा परेको छ। नोपा परेको दिशामा तपाईले भूत प्रेत मन्साउने, बाधा विघ्न दमन गर्ने काम गर्नुभयो भने राम्रो हुन्छ भनेर ज्योतिष शास्त्रमा बताएको छ।